यो चाहिँ बजार, बाक्सिला बजार हो। हेलो नमस्ते सबैजनालाई, खोटाङे गाउँले भ्लगमा म आज बाक्सिला जाँदैछु एक्लै। म विशेष चाहिँ अस्ति गिरिराजको चल्ला 10वटा लिएको थिएँ, त्यो चारो सकेको भएकोले चारो लिने हिँडेको। अनि विशेष अर्को चप्पल नभएकोले चप्पल पनि एउटा ल्याउनु पऱ्यो भनेर हिँडिरहेको छु। एकदम मौसम एकदम राम्रो छ है। म चाहिँ अहिले ठ्याक्कै लङखोलामा आइरहेको छु। लङखोला बढेर चाहिँ ठुलो भएको छ। पछि चाहिँ बर्खा चाहिँ हिउँद त सानो हुन्छ, अहिले चाहिँ पानी परे बर्खाहरू एकदम ठुलो भएको छ। कसरी तर्ने, जुत्ता भिज्छ कता हो। सब ढिलो भएछ। यो चाहिँ हाम्रो खास अलैँची हो, तर यसलाई चाहिँ अहिले कालो सुन भनेर प्रचलित छ। सबैले कालो सुन भनेर चिनिन्छ। सुनभन्दा कम छैन यसको दाम, उस्तै उस्तै छ अहिले। तर यसको चाहिँ भाउ अलिक घटबड भइरहेको छ। अहिले चाहिँ 1 लाख 10-15 पुग्यो भन्ने गाउँघरमा हल्ला चाहिँ छ। बाटो यस्तो छ, कसरी जाने होला, सब जुत्ता भिज्छ होला यार। यो चाहिँ चिप्लुङको हाम्रो मट्टे पुसैको पर्छ सबै यो एरिया चाहिँ, यो एरिया सबै उहाँको। हेर्दाखेरि यो चाहिँ दामी देख्छ है। यो चाहिँ बाँसपानी गाविस। यो चाहिँ पार देखिरहेको बाँसपानी गाविस, दामी बाँसपानी गाविस देखिरहेछ। यो पारीको पाथेगा हो, दिग्देव नगरपालिका रूपकोट मज्जगढी नगरपालिका पर्छ। यो चाहिँ के प्लसगढीको अहिले चाहिँ देखेको छैन, एकछिन देख्छु ल। यसपालि पनि पहिरो गएछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो माथि पहिरो चाहिँ डेन्जर है, माथि लच्को झरेछ। हेर्नु तल यस्तो भएछ। यही चाहिँ हाम्रो तिरुवा खोला, खोला त होइन खोल्छ खास, यो सब झरेछ। पुरा फोटो खिच्दै हुँदो रहेछ हाम्रो नुन हो कि दिदी हो। यो चाहिँ झर्ना देख्नु सक्छ तपाईँहरू है, यस्तो राम्रो छ। अलिक सानो भएछ अहिले चाहिँ, त्यो त अझ धेरै माथिसम्म छ। यो तिरुवा वारीपट्टि आएर खोल्साको वारीपट्टिबाट खिच्दैछु मैले। यो झर्ना चाहिँ निकै लामो छ, तर यो अलिक पानी सानो भएकोले अहिले चाहिँ सानो देख्छ। यो टुप्पो चाहिँ धेरै माथि छ। माथि यो ठ्याक्कै कहाँ रमितेको खेतमुनिबाट बग्ने खोला हो है। त्यो डेन्जर भएछ, हेर्नु त यस्तो डेन्जर भएको छ। आज घाम एकदम लागिरहेछ। म चाहिँ ढोका डाँडा आइपुग्न आँटेँ। यो मोटरे बाटो, यहाँदेखि पुरानो बाटो, पहिलेको मूल बाटो चाहिँ यहाँदेखि भइजान्छ। हेर्नु घाम यस्तो लागिरहेछ, घाम यस्तो लागिरहेछ है। तर मौसम चाहिँ राम्रै छ, घाम लागे पनि एकदम पानी चाहिँ परेन जस्तो छ। यो ढोका डाँडादेखि यतापट्टि तल्लो बाटो चाहिँ मोटरे बाटो जान्छ, माथिल्लो चाहिँ पहिला मोटरे बाटो नै मूल बाटो हो। यहाँदेखि चाहिँ म त्यहाँ मूल बाटोतर्फ लाग्छु, किनकि यताबाट अलिक छिटो हुन्छ, त्यो रोडै रोड जाँदा त ढिलो हुन्छ। यो पर ढोका डाँडामा ठ्याक्कै भेटिन्छ, निस्किन्छ सर्टकट बाटो चाहिँ। त्यहाँबाट चाहिँ मोटर बाटो, यता सर्टकट बाटो।
यो चाहिँ ढोका डाँडा मेन हो। यहाँ चाहिँ के बनायो यो चाहिँ मलाई पनि थाहा छैन ठ्याक्कै एक्ज्याक्टली चाहिँ। चण्डी नाच्छन् यहाँ चाहिँ, तर चण्डी मूर्ति थियो, त्यसको मूर्तिको फेस पनि रिभिल गरेछ। छोरी मान्छे हो कि छोरा मान्छे हो यो? गाउँ गाउँमा हेर्नु न घर यस्तो बनाएको छन् है। यो चाहिँ कुनै सहर होइन है, यो चाहिँ केपिलासगढी 3 बाँसपानी गाविस, वार्ड नम्बर 3 बाँसपानी गाविसमा बनेको घर हो। बाल छ है। हाम्रो पालिका, हाम्रो पालिका छ। आकाशै हेर्नुपर्छ नि पालिका त। ओह,